हेलो एन्ड दर्शन नमस्ते यार सम्पूर्णलाई स्वागत छ फेरि पनि आजको यो नयाँ भ्लगमा। सो आजको यो भ्लग मार्फत चाहिँ यहाँहरूलाई के जानकारी दिने भयो त भन्दाखेरि विशेष गरी चाहिँ साइप्रसको एग्रिकल्चरको काम कस्तो हुन्छ र सँगै साइप्रसमा एग्रिकल्चरमा तलब कति पाउँछ र सँगै साइप्रसमा एग्रिकल्चरको काममा आउँदा ठिक हुन्छ कि हुँदैन त र के काममा आउँदा चाहिँ अझ बेस्ट हुन्छ त साइप्रसमा भन्ने कुरा चाहिँ यो भिडियो मार्फत यहाँहरूलाई जानकारी दिँदैछु। सो तपाईँहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ अथवा मेरो भ्लगमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने यस्तै यस्तै जानकारीको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र अब जाउँ विशेष गरी सुरु गरौँ एग्रिकल्चरको काम कस्तो हुन्छ त साइप्रसमा भन्ने कुरामा जाउँ। विशेष गरी चाहिँ सो यो काम चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले यता पछाडि देख्न सक्नुहुन्छ। म्याक्सिमम् के हुन्छ भने एग्रिकल्चरहरूको चाहिँ यहाँ तल यो जङ्गल हुन्छ, यस्तो जङ्गललाई यता यहाँ तल बार गरेको देख्नुभयो तपाईँले। यस्तै बार गरेर उनीहरूले म्याक्सिमम् आफ्नो आफ्नो जग्गा हुन्छ यहाँ साइप्रसमा जुन चाहिँ एग्रिकल्चर गरेकोहरू हुन्छ उनीहरूको। सो उनीहरूले चाहिँ यसरी नै त्यसरी प्लान गरेर अथवा पुरै बार गरेर त्यो बारभित्र चाहिँ म्याक्सिममले चाहिँ ओरेन्जको फार्म बनाएको हुन्छ र सेकेन्डमा ग्रेप्सको प्लानिङ गरेको हुन्छ। ग्रेप्सहरू रोप्छ जुन वाइन गर्नको लागि र सिजनमा अङ्गुर बेच्नको लागि, र त्यो पछि आलुको हुन्छ र त्यो पछि म्याक्सिमम् कुनै चाहिँ फार्म हुन्छ, बाख्रा भेडा च्याङ्राहरू सुँगुरहरू हुन्छ। र त्यो पछि अर्को फेरि भेजिटेबलहरू यो होटल लाइनमा चाहिने यो सागहरू उत्पादन गर्ने फार्म पनि हुन्छ। त्यो फार्महरूको चाहिँ के हुन्छ त भन्दाखेरि काम कस्तो हुन्छ भन्दा यसको भित्र अलिकति पर एउटा अलिकति देखेको ठाउँमा एउटा सानो घर हुन्छ त्यस्तै, अनि त्यो बिचमा बसेर त्यो चौर अथवा यो फार्मको वरिपरि जति प्लानिङ छ त्यो भित्र तपाईँ जस्तै 3-4 जना राख्छ अथवा एकजना कतिजना हो क्षमता त्यसको उसले राख्ने मान्छे स्टाफ त्यति राख्छ र त्यसले चाहिँ त्यो भित्र बसेर यदि फलफुलको हो भने त्यो फलफुलको बेला ग्रेप्सको बेला ग्रेप्समा औषधि हाल्ने, ग्रेप्सको पातहरू कटिङ गर्ने, पुरानोहरू नयाँहरूलाई लहराहरू दिने हुन्छ। र सुन्तलाको टाइममा सुन्तलाको हाँगाहरू काटछाट गर्ने र सुन्तलालाई भयो भने औषधिहरू छर्ने र त्यो पाकिसकेपछि टिप्ने क्रेटिङ गर्ने हुन्छ। र त्यो पछि आलुहरूको चाहिँ एकदम गाह्रो हुन्छ, एकदम आलु टिप्ने खन्ने गोड्ने हुन्छ। र त्यो पछि अझ गाह्रो त अझ जुन तपाईँ भेडा च्याङ्राकोमा छ भने अझ त्यो चिजहरूलाई चाहिँ यसरी बारेकै बिचमा राखेको हुन्छ, त्यसलाई दिनरात चराउने, त्यसलाई सम्पूर्ण फिक्स गर्ने र त्यो गरिसक्यो भने त्यसको मललाई उनीहरूले फेरि यस्तै अर्को एग्रिकल्चर अर्को फार्महरू राखेको हुन्छ, त्यो सँगसँगै त्यो ठाउँ ठाउँमा पुऱ्याउने। अब तपाईँहरूले बुझिहाल्नुभयो काम भनेको एग्रिकल्चरको यस्तै हुन्छ, अलिकति हार्डै हुन्छ, इजी चाहिँ हुन्न। तपाईँले अब बुझिहाल्नुभयो, दिन रात बिहान बेलुका टाइम मिलाएर गर्ने हो, छुट्टी भने कहिलेकाहीँ पाउने हो। सो अलिकति सोचेको जस्तो छैन काम। सो त्यसैले आउँदा ठिक कि बेठिक भनेको कुरामा र काम कस्तो हुन्छ भन्ने चाहिँ तपाईँहरूले बुझिहाल्नु। सकभर मेरो विचारमा चाहिँ म भने चाहिँ नआउँदा ठिक हुन्छ र काम कस्तो हुन्छ बुझिहाल्नुभयो। अब यसको स्यालेरीमा जाउँ। यसको स्यालेरी चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले 550 म्याक्सिमम् पाउने भनेको हो, धेरै पाएछ भने 700, यदि 700 पाएछ भने त्यो बिचमा नि तपाईँलाई कहिले के को कहिले के को काट्छ अथवा खानाको आफै खाना लाउँछ अथवा के गर्छ। कुनै कुनै अलिकति राम्रो रहेछ भने हार्डकम अथवा अलिकति साउ त्यस्तै पऱ्यो भने चाहिँ 650देखि 700, 750सम्म नै पाउँछ, तर काम चाहिँ अनलिमिटेड गरे गरे गर्नुपर्ने हुनसक्छ। र विशेष गरी के काममा आउँदा बेस्ट हुन्छ भन्ने कुरामा जाउँ। अब साइप्रसमा सक्नुहुन्छ भने यस्तो दुःख यहाँ आएर तपाईँ बसिन्जेलसम्म त दुःखै गर्नु पर्यो। सो त्यसैले त्यो बाहेक यदि तपाईँ चाहिँ आउनै हुन्छ भने चाहिँ के काममा आउँदा बेस्ट भने होटल लाइनमा आउनु ट्रेनिङ गरेर, त्यसमा नि सक्नु भएन भने सेकेन्ड अप्सन त्यो पछि तपाईँले के आउनु सुपर मार्केटतिर जुन स्टोरेज गर्ने हुन्छ अथवा मासु काट्ने अलिकति बल तपाईँमा अलिकति छ भने नि शीतलको काम त भयो, बुचरीको काम हुन्छ र त्यो काम चिजमा चाहिँ आउनु होला। दुई तिनवटा अप्सन तपाईँले पत्ता लगाइहाल्नु। र यदि स्पेसली लेडिज हुनुहुन्छ भने तपाईँहरू मार्केटको काममा अलिअलि यताउति गरेर मार्केटमा आउनु होला। भनेदेखि विशेष गरी साइप्रसमा के काममा आउँदा बेस्ट हुन्छ र सँगै एग्रिकल्चरमा आउँदा ठिक कि बेठिक र कति तलब हुन्छ कस्तो हुन्छ यहाँको एग्रिकल्चरको काम भनेको चाहिँ आजको विशेष गरी यति नै। यदि हजुरहरूलाई यस्तै यस्तै नयाँ नयाँ जानकारी चाहिन्छ भने प्लिज तपाईँहरूको लागि यस्तो म माथि माथि सहर जङ्गल गाउँ गएर साइप्रसमा छुट्टीको दिन टाइम मिलाएर भिडियो बनाउँछ भने तपाईँहरूले चाहिँ जस्ट सब्सक्राइब गर्नु चाहिँ जसरी नै पर्यो, ताकि तपाईँहरूकै सब्सक्राइब र मायाले गर्दा मलाई अर्को भिडियो बनाउने जोस आउँछ। सो भन्दै सब्सक्राइब चाहिँ नबिर्सिकन गर्नुहोला यसरी, र सँगसँगै लाइक र कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टकै आधारमा म अर्को नयाँ भिडियो ल्याउँछु। र पर्सनल जोडिन चाहनुहुन्छ, यो बाइकहरू कुनै इमर्जेन्सी नै छ भने चाहिँ तपाईँहरूले यहाँ माथि फेसबुक दिएको, फेसबुकमा चाहिँ फलो गरेर मात्रै इनबक्स गर्नुहोला, रिप्लाई अवश्य गर्नेछु भन्दै हस्त धन्यवाद। जय नेपाल।